श्रीमानको भाग्य उदयका लागि अथवा श्रीमानको भाग्य अत्याधिक बिग्रेको छ, श्रीमान अहिले दुर्भाग्यमा हुनुहुन्छ, श्रीमानको अवस्था राम्रो छैन, श्रीमानलाई राम्रो बनाउनका लागि पत्नीले के के उपायहरू गर्न सक्नुहुन्छ? किनकि श्रीमानसँग धन भयो भने आफैलाई राम्रो हो, सम्पत्ति भयो भने आफैलाई राम्रो हो, स्वास्थ्य राम्रो भयो भने तनाव पनि आफैलाई नै कम हुन्छ। र त्यसको उपायका लागि श्रीमतीले के उपाय गर्न सकिन्छ, मैले यसको बारेमा बनाएको छु कि राति महिलाले यसो गर्दा श्रीमानको हुन्छ भाग्य उदय भनेर मैले भिडियो बनाउँदैछु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरका लागि यहाँनिरको यदि कुरा गर्नुहुन्छ भने म हजुरलाई राम्रा राम्रा टिप्सहरू दिइरहेको हुन्छु, हजुरले पनि त्यही अनुसार गरिराख्नुहुन्छ। अब सबैलाई लाभ त नमिल्ला, किनकि के कारणले गर्दा समस्या भएको हो त्यो नै पहिला सुरुमा पत्ता लगाउनु पर्यो, हैन? तर यदि समस्या भएको छ भने समस्याको समाधान भने हजुरका लागि जरुर हुनेछ। यी टिप्सहरू मैले धर्मशास्त्रहरूमा अध्ययन गरेर हैन हरेक चिजबाट खोजेर ल्याउने गर्छु, यत्तिकै मनगढन्ते चाहिँ ल्याउँदिनँ, किनकि मसँग हरेक चिजको प्रमाण छ, त्यो कारणले गर्दा म बोल्ने गर्छु। अब हजुरले पनि श्रीमानको भाग्य राम्रो छैन, अब कहिलेकाहीँ ग्रह लाग्छ श्रीमानको, हैन? श्रीमानको ग्रह लाग्दा व्रत उपासना पत्नीहरूले लिइदिँदा पनि केही न केही राम्रो त हुन्छ नि। व्रत उपासना गर्ने, ग्रह शान्ति गरिदिने, हवन गर्ने, आफूले पनि केही क्रियाकलापहरूमा विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो त हुन्छ नै। तर मुख्य भनेको अब पत्नीको पनि हात हुन्छ, पतिको पनि हात हुन्छ, फेरि पतिले पनि गर्नुपर्ने कामहरू केही हुन्छन्। यसभन्दा पछिको भिडियोमा फेरि श्रीमतीको भाग्य उदयका लागि पतिले के गर्नुपर्छ भन्ने भिडियो पनि बनाउला। तर यो भिडियोमा नितान्त मैले चर्चा गर्नेछु पत्नीको कसरी भाग्य उदय हुन्छ भन्नुभन्दा पनि पतिको कसरी भाग्य उदय हुन्छ भन्ने कुरा म अब स्टेप बाई स्टेप हजुरका लागि चर्चा गर्नेछु। शादीशुदा महिलाले बिहानमा उठेर ब्रह्म मुहुर्तमा उठ्नुपर्छ है। फेरि सूर्य उदयपछि उठ्नु भनेको राम्रो होइन, आफ्नो ग्रहलाई एकदमै धेरै नराम्रो गर्नु मात्रै हो। जो पनि घरमा स्त्री हुनुहुन्छ अथवा कुनै पनि व्यक्ति हुनुहुन्छ, पुरुष हुनुहुन्छ, सूर्य उदय नहुँदै नै उठ्नुपर्ने हुन्छ। सूर्य उदय नहुँदै उठ्ने, स्नान गर्ने, सूर्य उदयको समयमा सूर्यलाई जल चढाउने, अनि हजुरले घरमा जो श्रीमती हुनुहुन्छ उहाँले तुलसीलाई जल चढाउने र तुलसीलाई जल चढाउँदै श्रीमानको समस्या के छ त? श्रीमानको अपरेसन हुँदै होला, श्रीमानलाई सुगर लागेको होला, श्रीमानलाई ज्वरो आएको होला, श्रीमानलाई कुनै नराम्रो काममा फस्नु भएको होला, तुलसीलाई जल चढाउँदै तुलसी महारानीज्यूलाई सुनाउने आफ्नो व्यथा कहानी, हे तुलसीजी, मेरो श्रीमानको गाडी दुर्घटना भयो, यसरी यस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो निको होस्, म हजुरको शरणमा छु भनेर आनन्दसँग जलका धाराहरू तुलसीजीलाई हजुरले अर्पण गरिदिनु भयो भने तुलसीजीले हजुरको पतिमा भएका समस्यालाई भर्खरै छुमन्तर त गर्नुहुन्न, तर बिस्तारै अदृश्य रूपमा हजुरलाई सपोर्ट गर्न भने, हजुरलाई साथ दिन भने जरुर अगाडि आउनुहुनेछ, यो मेरो ग्यारेन्टी हो। अर्को रहेको छ, अब हजुरले यसको बारेमा चाहिँ अब मान्यता छ कि शादीशुदा महिलाद्वारा गरेका पूजापाठ व्रतहरू उसको पतिलाई पनि मिल्छ भनिएको छ। त्यसैले प्रतिदिन हजुरले व्रत बस्ने, एकादशीको व्रत बस्ने, पूर्णिमाको व्रत बस्ने, श्रीमानको अधिक नै ग्रह नराम्रो छ, श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमती नेपालमा हुनुहुन्छ, विदेशमा पैसा टिकिरहेको छैन, अनावश्यक झमेलाहरू छ, काम पाइएको छैन, आरोप प्रत्यारोपले गर्दा श्रीमानलाई निकै गाह्रो भएको छ भने हजुरले शनिबारको व्रत श्रीमानका लागि लिइदिन पनि सक्नुहुन्छ। श्रीमानको नाममा शनिबारको व्रत लिएर हजुरले पिपलमा लगेर दियो सल्काइदिने अथवा जलहरू चढाइदिने, आफूले सकेको कर्म श्रीमानको नाममा उहाँको नाम र गोत्रद्वारा यदि गरिदिनु भयो, उहाँको दुःख हरणका लागि हजुरले यदि व्रत उपासना गरिदिनु भयो भने अवश्य पनि श्रीमानको लागि हजुरले त्यो प्रभाव पनि गर्न सक्नुहुन्छ, त्यो उपाय पनि हजुरले जरुर गर्नुपर्ने हुन्छ। अर्को रहेको छ, विवाहित महिला यदि शुभ बिहान स्नान गरेर तामाको एउटा कलशमा जल भरेर हजुरले त्यो जललाई तामाको कलशमा एउटा जल भर्ने र बिहानको समयमा हजुरले चारै दिशामा त्यो जल स्त्रीले केवल छिडिक्ने, शान्ति गरिदिने चारै दिशामा। यस्तो हुँदाखेरिमा घरमा भएको नकारात्मक ऊर्जाहरू सकारात्मक ऊर्जामा परिणत हुन्छ। घरमा भएका भूत प्रेत निधनी किचकनीहरूको बास छ भने कलशको जल भनेको विष्णु पर्दछ। त्यसैले गर्दा घरलाई सुख शान्ति बनाउनका लागि राम्रो भूमिका खेल्छ। त्यही भएर एक अम्खरा जलमा जल राखेर तामाको कलशमा घरको वरिपरि हजुरले छिड्किदिन सक्नुहुनेछ। यदि कसैको जीवनमा भाग्यले साथ दिइरहेको छैन भने हजुरले के गर्न सक्नुहुन्छ भन्दा पत्नीले सन्ध्याको समयमा प्रतिदिन दीपक जलाउन सक्नुहुन्छ। हजुरको पतिको भाग्य उदय भएको छैन, हजुरको पतिलाई निकै गाह्रो बनिरहेको छ, पहिला ठिक थियो अहिले ठिक छैन, अथवा पहिलाबाट नै ठिक छैन, गाह्रो भइरहेको छ, ऋणहरू बढिरहेको छ, रोग ऋण र शत्रुको आतंकले श्रीमान व्याकुल हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ, के गरौँ कसो गरौँ, अब श्रीमतीजीसँग बिलौना गरिराख्नु भएको छ भने हजुरले अदृश्य रूपमा एउटा उपाय के गर्न सक्नुहुन्छ भन्दा सन्ध्याको समयमा श्रीमानको नाममा पारेर उहाँको नाम र गोत्र लिएर हजुरले दीपक सल्काइदिन सक्नुहुन्छ। भगवानलाई सूर्य जता उदाउनुहुन्छ त्यतै फर्काएर ज्योति बालिदिनुहोला र हजुरले सूर्यदेवसँग प्रार्थना गर्नुहोला, प्रभु हजुरले छिटोभन्दा छिटो रक्षा गर्नुहोला, भगवान विष्णुसँग प्रार्थना गर्नुहोला, छिटोभन्दा छिटो मनोकामना पूर्ण होस् भनेर भन्नुहोला। भगवानले सम्पूर्ण मनोकामनाहरू पूर्ण गरिदिनुहुनेछ। यसै प्रकारबाट अर्को कुरा, यदि श्रीमतीले रातिमा झाडु लगाउनुहुन्छ, रातिमा कपाल कोर्नुहुन्छ, रातिमा कपाललाई कोरेर बाहिर फ्याँक्नुहुन्छ, हैन, अब गिला पैर खुट्टा धोएर चाहिँ अब चिसै पैर लिएर ओछ्यानमा जानुहुन्छ, श्रीमतीले ओछ्यानमा खाना खानुहुन्छ र त्यही सुत्नुहुन्छ। यदि यस्ता क्रियाकलापहरू श्रीमतीद्वारा हुन्छन् भने त्यो घरको पति कहिले पनि खुसी हुन सक्दैन, तिनका पतिका ग्रहहरू कहिले पनि राम्रा हुन सक्दैनन्। त्यही भएर यी चिजलाई निकै ख्याल गर्नुपर्छ। सन्ध्याको समयमा खानु हुँदैन, दिउँसोको समयमा सुत्नु हुँदैन, बिहान सूर्य उदयपछि सुत्नु हुँदैन। यी चिजहरूलाई एकदमै धेरै ख्याल गर्नुभयो भने महिलाहरूले पतिदेवको भाग्य उदयका लागि एकदमै धेरै राम्रो हुनेछ। र अर्को कुरा भनेको स्नान नगरिकन खाना पकाउनु पनि राम्रो होइन, किनकि खाना भनेको कस्तो हो त भन्दा हामीले भगवानलाई भोग बनाएर अर्पण गर्छौँ। अब प्रायको घरमा त हाम्रो नेपालमा त अधिकांश घरमा खाना पकाउने आफै खाने, किनकि खानाको दोष सबै अन्नको दोष हामीले लिइरहेछौँ। त्यही भएर हामी रोगी पनि छौँ, हामीहरू दुखी पनि छौँ, होइन, हरेक चिजले हामीलाई गाह्रो बनाइरहेको छ। तर भारतका कुनै पनि स्थानहरूमा जान्छौँ भने भगवानका निम्ति खाना बनाइन्छ, भगवानलाई अर्पण गरेर चढाएर मात्रै आफूले खाने विधान बनिरहेको हुन्छ। त्यस्तो विधान नेपालमा पनि छ छन त, तर प्रायमा छैन। जहिले पनि स्नान गरेर खाना पकाउनुपर्छ स्त्रीले, पुरुषले पकाए पनि, तर स्नान गर्नु पर्यो, शुद्ध हुनु पर्यो, अनि त्यो खानालाई भगवानलाई अर्पण गरिदिनु पर्यो भोगको रूपमा। तब मात्रै घरमा सुख शान्ति समृद्धि यशस्कीर्तिको प्राप्ति आइरहनेछ। यो पनि एकदमै राम्रो हो। र अर्को कुरा भनेको घरकी महिलाले सुकेको नरिवलको खोप्रो हुन्छ नि, बाहिरको खोप्रो हुन्छ, सुकेको नरिवलको बाहिरको खोप्रामा चिनी भरेर शनिबारको दिन साँझ पिपलको वृक्षको तल गएर यदि एउटा दीपक सल्काइदिन्छन् अथवा त्यो जुन मैले बताएँ हजुरका लागि चिनीको खपटो हुन्छ, त्यो नरिवलको खपटो हुन्छ, त्यसमा चिनी भरेर पिपलको फेदमा राखिदिन्छन् भने श्रीमानका कुनै पनि समस्याहरू, वैवाहिक जीवनमा समस्या छ, धन सम्बन्धी समस्या छ भने सधैँका लागि समस्या टाढा जानेछ। श्रीमतीले यसो गर्दाखेरिमा चाहिँ श्रीमानको भाग्य उदय हुन्छ भन्ने भिडियो यति नै। जय भोलेनाथ, जय।